नमस्ते, म रखो दीपक मल्ल। 2-4 हप्ता भयो बिरामीहरूको सुगर एकदम हाई हाई आएको छ। के भयो भनेर सोध्यो भने डाक्टर साहब जनै पूर्णिमा, बुवाको मुखेर्ने दिन, गाई जात्रा, इन्द्र जात्रा र अनि तिज, यी सबै कुराले गर्दाखेरि धेरैजना बिरामीको सुगर कन्ट्रोलमा आएको छैन। पक्कै पनि चाडबाडको बेलामा घरमा एक्स्ट्रा खानेकुराहरू पाक्छ, इष्टमित्रहरू आउँछन्, तिनले खाँदाखेरि आफूले हेरेर बस्ने कुरा आएन, बिरामीहरूले पनि खान्छन्। अब दसैँ र तिहार त आउनै बाँकी छ। दसैँ र तिहार आउनुभन्दा पहिला एकचोटि सुगर प्रोफाइल चाहिँ सबैले जाँच गर्नुहोला। र यदि तपाईँसँग घरमा ग्लुकोमिटर छ भने ग्लुकोमिटरले आफ्नो सुगर लो भएको हाई भएको थाहा हुन्छ। यी कुरा एकदमै ख्याल गर्नुहोस्। लो भएको छ भने खानेकुरा अलिकति बढाउन मिल्छ, हाई भएको छ भने खानेकुराहरू कम खानु होला। दोस्रो कुरा चाहिँ डाक्टरले लेखिदिनु भएको औषधि राम्रोसँग खानुभएको छ कि छैन। खाना खानुभन्दा अगाडि खाने एउटा हुन्छ, खाना सँगसँगै खाने हुन्छ, खाना पछाडि खाने हुन्छ। कुनै कुरा नबुझेको छ भने चिकित्सक अथवा फार्मेसीमा गएर सोध्नु होला। तेस्रो कुरा चाहिँ जहिले पनि सुगर नाप्ने मेसिन आफूसँग राख्नुहोस्। त्यो नापेर तपाईँले बढाउने घटाउने गर्न मिल्छ। तेस्रो कुरा सबभन्दा इम्पोर्टेन्ट चाहिँ चाडबाडहरू भनेको सुगर बढाउनलाई, रोग लाउनलाई आएको होइन। चाडबाड भनेको आफ्नो परिवारसँग बस्ने, रमाइलो गर्ने र स्वास्थ्य खानेकुरा खानलाई चाडबाड आएको हुन्छ। म नखानु भन्दिनँ, खानुहोस्, तर लापरवाही गरेर नखानुहोस्।